नमस्कार साथीहरू, स्वागत छ अनलाइन लर्निङ नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी चाहिँ एकदमै छिटो 1000 सब्स्क्राइबर र 4000 वाच आवर्स पाउन सकिन्छ भनेर बताउन गइरहेको छु। सो साथीहरू, यो भिडियो चाहिँ नयाँ युट्युबरहरूको लागि हो र तपाईहरु नयाँ युट्युबर हुनुहुन्छ भने र 1000 सब्स्क्राइबर र 4000 वाच टाइमको लागि चाहिँ यति बेला स्ट्रगल गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि एकदमै एकदमै इम्पोर्टेन्ट अनि एकदमै हेल्पफुल हुनेछ। साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। त्यसपछि तपाईले एकदमै राम्रो टिप्स पाउन सक्नुहुनेछ कि तपाईले कसरी 4000 वाच आवर्स र 1000 सब्स्क्राइब सजिलैसँगले एकदमै छोटो समयमा पाउन सक्नुहुन्छ। सो ओके गाइज, स्टार्ट गरौँ भिडियोलाई। नम्बर वानमा म के भन्न चाहन्छु भने साथीहरू, सबैभन्दा पहिला तपाईलाई युट्युबमा काम गर्ने एउटा प्यासन हुनु पर्यो, युट्युबर बन्ने एउटा ठुलो प्यासन हुनु पर्यो। त्यो प्यासन भएपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीले युट्युबमा एकदमै राम्रो ध्यान दिन्छ, राम्रोसँगले काम गरिन्छ। सो अब प्यासन त्यति भएन भने हामीलाई के हुन्छ भन्दाखेरि युट्युबमा हामीलाई काम गर्दै जाँदाखेरि कति अप्ठ्यारो लाग्छ, कति समस्याहरू आउँछ, त्यतिखेर हामीले छोडी पठाउँछौँ। सो हामीले त्यहाँ सक्सेस हुन सक्दैनौँ। सो पहिलो कुरो एकदमै ठुलो तपाईसँग प्यासन हुनु पर्यो। नेक्स्टमा रहेको छ तपाईँको प्यासन सँगसँगै तपाईसँग केही नलेज चाहिँ हुनुपर्छ युट्युबमा काम गर्नको लागि। सो तपाईसँग कुन सम्बन्धी नलेज छ त्यो त तपाईसँगै थाहा होला। सो त्यसपछि तपाईँले चाहिँ युट्युबमा काम गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ साथीहरू, म तपाईलाई के भन्न चाहन्छु भने तपाईको युट्युबको भिडियोको थम्बनेल एकदमै राम्रो हुनुपर्छ। र साथीहरू, तपाईको भिडियोको थम्बनेल एकदमै राम्रो भयो, आकर्षक एट्र्याक्टिभ भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईको भिडियोको थम्बनेल जसले पनि देख्छ एकदमै छिटो क्लिक गर्छ त्यसलाई, र क्लिक गरेर कम्तीमा पनि त्यसलाई 2-3 मिनटसम्म हेर्छ तपाईको भिडियोको थम्बनेल एकदमै राम्रो भयो भने। र थम्बनेल एकदमै राम्रो प्रोफेसनल तपाईले चाहिँ बनाउनु पर्ने हुन्छ। र तपाईले जति नै राम्रो कन्टेन्ट बनाउनुहोस्, तर थम्बनेल त्यति राम्रो छैन भने तपाईको भिडियोमा भ्युज कमै आउँछ। यो मेरो अनुभव हो, तपाईहरूको सायद अरूहरूको अनुभव बेग्लै हुन सक्छ। सो तेस्रोमा रहेको छ साथीहरू कन्टेन्ट। कन्टेन्ट चाहिँ एकदमै तपाईले राम्रो प्रोफेसनली बनाउनु पर्ने हुन्छ कि तपाईको कन्टेन्ट चाहिँ कुनै पनि जस्तो टिकटकको भिडियो जस्तो कुनै पनि एउटा चाहिँ सामान्य जस्तो हामीले मोबाइलले खिचेर फेसबुकतिर हाल्ने भिडियो जस्तो हुनु भएन। तपाईको भिडियो चाहिँ लाइक प्रोफेसनली हुनु पर्यो, एकदमै राम्रो तरिकाको। सो त्यस्तो भिडियो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि ओहो यो चाहिँ एकदम प्रोफेसनल भिडियो भन्ने मान्छेले बुझ्छ। सो कन्टेन्ट राम्रो हुनु पर्यो र कन्टेन्टमा के हुनु पर्यो, दम हुनु पर्यो। कन्टेन्टमा चाहिँ तपाईको के हुनु पर्यो भन्दाखेरि एकदमै गतिलो खुराक हुनु पर्यो। सो त्यो खुराक खाएर चाहिँ मानिसहरू तपाईको भ्युअर्सहरू चाहिँ अघाउनु पर्यो। सो त्यो खालको कन्टेन्ट चाहिँ तपाईले दिन पर्यो। भ्युअर्सले कस्तो खालको कन्टेन्ट खोजिरहेछ त्यही खालको कन्टेन्ट तपाईले दिनुपर्छ। र अर्को कुरा रहेको छ टाइटल, ट्याग, थम्बनेल। तपाईले भिडियो अपलोड गर्दाखेरि टाइटल पनि एकदमै राम्रो दिनुपर्ने हुन्छ। सो तपाईको टाइटलबाट पनि तपाईको के हुन्छ भन्दाखेरि सर्च इन्जिन अप्टिमाइजेसनमा इम्पोर्टेन्ट खेल खेल्छ। सो तपाईले चाहिँ कस्तो खालको टाइटल राख्ने भन्ने कुरोमा पनि ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा रहेको छ साथीहरू क्याटागोरी। तपाईले चाहिँ एउटै क्याटागोरीको मात्रै भिडियो चाहिँ राख्नुपर्ने हुन्छ। तपाईको भ्युअर्सलाई अगाडि बढाउनको, छिटो अगाडि बढाउनको लागि चाहिँ एउटै खालको क्याटागोरीको भिडियो राख्नुभयो भने राम्रो भ्युज पाउनुहुन्छ। सो क्याटागोरीमा के के रहेको छ, इन्टरटेनमेन्ट क्याटागोरी छ, फुड क्याटागोरी छ, त्यस्तै गरी टेक्निकल क्याटागोरी छ, लाइफस्टाइल छ। यो सम्बन्धी चाहिँ तपाईले एउटामा कुनैमा पनि तपाईले चाहिँ काम गर्नु पर्यो। सो तपाईले क्याटागोरी मिक्स गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईको भ्युज अलिकति कमै आउने गर्छ, भ्युज राम्रो नआउने हुन्छ। सो एउटै क्याटागोरीको भिडियो युज गर्नुभयो, अपलोड गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि आज तपाईको जुन भिडियोले तपाईको सब्सक्राइबरहरू आएको छ, भ्युअर्सहरू आएको छ, त्यो भ्युअर्सले चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तै भिडियोको आशा राखेको हुन्छ र नेक्स्ट भिडियो तपाईले अपलोड गर्ने बित्तिकै एकदमै फुल्ली त्यसलाई वाच गर्छ। सो अब तपाईको एउटा इन्टरटेनमेन्ट भिडियोले तपाईको भ्युअर्स आएको छ, त्यसपछि तपाईले अर्को टेक्निकल भिडियो युज गरिदिनु भयो भने त्यो तपाईको सब्सक्राइबरले त्यो भिडियो हेर्दैन। सो एउटै क्याटागोरीलाई युज गर्नुभयो भने चाहिँ एकदमै राम्रो तरिकाले भ्युअर्स वाच टाइम एकदम छिटो अगाडि बढ्छ। र अर्को मेन इम्पोर्टेन्ट कुरा म के पनि भन्न चाहन्छु भन्दाखेरि साथीहरू, अब नेपालमा कुन खालको क्याटेगोरीको भिडियोमा चाहिँ धेरै भ्युज आउँछ, नेपालीले कुन क्याटेगोरीको भिडियो चाहिँ धेरै हेर्छन्, यो कुरामा पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। तपाईले जति नै राम्रो थम्बनेल बनाउनु भयो, जति नै राम्रो कन्टेन्ट बनाउनु भयो, तर तपाईको कन्टेन्टमा दम भए पनि तपाईको भ्युअर्स एकदमै कम हुने गर्छ। किन भन्दाखेरि नेपालीहरूले टेक्निकल भिडियोहरू त्यति हेर्दैन। इन्डियाको कुरा गर्ने हो भने धेरै अगाडि गइसकेको छ। सो अब तपाईले कुन क्याटेगोरीको भिडियो चाहिँ बनाउने र कुन क्याटेगोरीको भिडियोमा राम्रो भ्युज आउँछ भन्ने कुरोमा पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। सो तपाईले क्याटेगोरी त तपाईको ट्यालेन्ट अनुसार, तपाईको इच्छा अनुसार पनि चुज गर्न सक्नुहुन्छ। यही गर्नुहोस् भनेर म रेकमेन्ड गर्दिनँ, तर म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि नेपालमा चाहिँ इन्टरटेनमेन्ट क्याटेगोरी र न्युज क्याटेगोरीको भिडियोमा चाहिँ धेरै भ्युज आउँछ, धेरै सब्सक्राइबरहरू आउँछन्। र न्युज क्याटेगोरीमा चाहिँ के छ भन्दाखेरि साथीहरू, अहिले विभिन्न काण्डहरू नेपालमा मचिरहेको छ, विभिन्न समस्याहरू, विभिन्न घटनाहरू भइरहेको हुन्छ। त्यो घटनालाई उठाएर तपाईले भाइरल घटनालाई उठाएर न्युज बनाउनु भयो भने तपाईले एकदम राम्रो छिटो चाहिँ सब्सक्राइब गेन गर्न सक्नुहुन्छ। सो अरूको भिडियोहरू चाहिँ युज नगर्नु होला, त्यही नै म भन्छु। सो तपाईले एकदमै राम्रो तरिकाले आफ्नो क्रिएटिभिटी देखाएर भिडियो बनाउनुहोस्, त्यसपछि तपाईले राम्रो एउटा युट्युबमा सफलता पाउन सक्नुहुन्छ।
र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, जस्तो मैले यहाँनिर यो एउटा भिडियो हेरिराखेको छु युट्युबमा। अब चाहिँ यो भिडियोको मुनि के हुन्छ भन्दाखेरि यहाँनिर स्टोरिज एन्ड सर्ट भिडियोज भनेर भिडियो रेकमेन्ड भएको छ। अब यो भिडियोमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि 30 सेकेन्ड, 10 सेकेन्डदेखि 30 सेकेन्डसम्मको भिडियो चाहिँ यहाँनिर रेकमेन्ड हुन्छ। र तपाईले 30 सेकेन्ड, 10 सेकेन्डदेखि 30 सेकेन्डको भिडियो बनाउनु भयो भने चाहिँ तपाईको भिडियो यो स्टोरी एन्ड सर्ट भिडियोमा चाहिँ ट्याबमा चाहिँ तपाईको भिडियो चाहिँ रेकमेन्ड हुन्छ एकदमै राम्रो तरिकाले। स्टोरी एन्ड सर्ट भिडियोमा रेकमेन्ड नभए पनि अरू जस्तो हाम्रो रिकमेन्ड कुनै भिडियो हेऱ्यो भने त्यसको भिडियोको मुनि तल अरू भिडियो रिकमेन्ड हुन्छ, तर त्यसरी रिकमेन्ड हुनु चाहिँ एकदमै गाह्रो हुन्छ। तर यो स्टोरिज एन्ड सर्ट भिडियोमा चाहिँ तपाईले जुन क्याटेगोरीको भिडियो हेर्नुभयो त्यो क्याटेगोरीको भिडियो चाहिँ तल एकदमै राम्रो तरिकाले रेकमेन्ड हुन्छ। सो अब मेरो पनि यहाँनिर सर्ट भिडियो मैले ट्राई गरेको छु एक दुईवटा, र त्यो पनि मेरो भिडियो मैले चेकको लागि चाहिँ मैले त्यही क्याटेगोरीको अरू भिडियो चाहिँ सर्च गरेर हेर्दाखेरि त्यसको मुनि एकदमै राम्रो तरिकाले मेरो भिडियो रेकमेन्ड भएको छ। साथीहरू, म यहाँ तपाईँलाई देखाउँछु। यहाँ हेर्नुहोस्, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ स्टोरिज एन्ड सर्ट भिडियोमा चाहिँ यहाँनिर तपाईँले मेरो भिडियो 20 सेकेन्डको 21 सेकेन्डको दुईवटा भिडियो छ मेरो। यहाँ दुईवटा भिडियो चाहिँ यसरी रेकमेन्ड भएको छ। यसरी चाहिँ तपाईँले सर्ट भिडियोहरू धेरै चाहिँ नहाल्नु होला, छोटो छोटो एक दुईवटा सर्ट भिडियो तपाईँले हाल्नुभयो भने तपाईँको भ्युअर्स र सब्सक्राइबर बढाउने काम चाहिँ यसले पनि थोरै हेल्प गर्छ। तर वाच टाइमको लागि चाहिँ यसले तपाईँलाई हेल्प गर्दैन, तपाईँको भ्युअर्स बढाउनको लागि, सब्सक्राइबर बढाउनको लागि चाहिँ हेल्प गर्छ। सो यो पनि तपाईँले गर्न सक्नुहुन्छ। तर अब मेन इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको कन्टेन्ट राम्रो हुनुपऱ्यो, त्यसपछि तपाईँको कन्टेन्ट चाहिँ एकदम प्रोफेसनली हुनुपऱ्यो, मान्छेले हेर्दाखेरि चाहिँ कन्टेन्ट चाहिँ प्रोफेसनली हुनुपऱ्यो। र त्यसपछि तपाईँले चाहिँ टाइटल एकदमै राम्रो हाल्नुपर्ने हुन्छ। सो त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा थम्बनेल, नेक्स्ट मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको थम्बनेल हो। तपाईँको भित्र कन्टेन्ट हल्का रूपमा नराम्रो भए पनि केही फरक पर्दैन तर तपाईँले चाहिँ टाइटल र थम्बनेल चाहिँ एकदमै एट्र्याक्टिभ राख्नुपर्ने हुन्छ अनि क्लिकबेट थम्बनेल राख्नुपर्ने हुन्छ। मतलब क्लिकबेट गराउनलाई मात्रै होइन, तर क्लिकबेटको मतलब चाहिँ कस्तो भन्दाखेरि एकदमै हेरौँ हेरौँ लाग्ने खालको एट्र्याक्टिभ थम्बनेल चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। मेन इम्पोर्टेन्ट भनेको थम्बनेल हो साथीहरू, र तपाईँले चाहिँ एकदमै थम्बनेलमा ध्यान दिनुपर्ने हुन्छ। सो प्रोफेसनली थम्बनेल कसरी, एट्र्याक्टिभ थम्बनेल कसरी बनाउने भन्ने कुरो मैले तपाईँलाई भिडियो अपलोड गरेको छु यो च्यानलमा, तपाईँले गएर हेर्न सक्नुहुन्छ, च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ।
र जानुभन्दा अगाडि साथीहरू, म तपाईँलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। साथीहरू, मेरो फेसबुक पेज लाइक गर्नुभएको छैन भने फेसबुकमा तपाईँले अनलाइन लर्निङ नेपाल सर्च गरेर फेसबुक पेजलाई लाइक गरिदिनु होला। इन्स्टाग्राममा पनि मलाई फलो गर्न सक्नुहुन्छ, त्यहाँ पनि म तपाईँहरूलाई यस्तै यस्तै टेक्निकल नलेजहरू बताइराख्नेछु। ओके गाइज, आजको भिडियो यति नै थियो। यो छोटो जानकारी साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक एन्ड कमेन्ट सेयर गर्न नबिर्सनु होला साथीहरू। नेक्स्ट भिडियोमा म फेरि पनि यस्तै यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू, नयाँ नयाँ जानकारीहरू तपाईँहरूलाई दिने नै छु। त्यतिन्जेलसम्मको लागि ओके, गुड लक।